अब पसल जान लागेको अनि मै हो यत्रो
कभर भने क्या म।
यार।
तिम्रोमा यहाँ छिर्छु भन्दा भन्दै पुगिहालेछ हौ। काठमाडौँबाट आएको है हामीले भाइकोमा।
धन्यवाद दाजु। के डाइटिङमा हो? भिटामिन कम गर्नुभयो हो? अहिलेसम्म हजुरहरूले मेरो भिडियो हेरेर माया साथ सपोर्ट दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। हेलो मेरो ह्यान्डसम एन्ड ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawaljang Khadka. यो के छ गाइजहरू, के छ के छ? ल सबैजनालाई गुड मर्निङ। म चाहिँ अघि उठिवरी हातमुख धोएर चट्ट खानासाना खाएर अब पसल जान लागेको। अनि अघि चाहिँ म सानो काम परेर बजार गएको थिएँ, बजार पुग्यो अरे। अनि अहिले बुवा पसल गइसक्नु भएको छ र म अहिले आएर खाना खाएर अब चाहिँ जान लागेको। अब पसल लाग्दिउँ, बुवाले अघि नै गएर सामानहरू मिलाइसक्नु भयो होला मेबी। अब चट्ट पसल लाग्ने अनि पसलमा बस्दिने है त, राख्दिउँ है। ल म चाहिँ अब पसल हिँडिसकेको, जस्तो अहिले म यहाँ मन्दिरबाट मन्दिर डाँडाको यो बाटो जाँदैछु। जस्ट अब पसल लाग्ने अनि पसल गएर चट्ट पसलमा बसिदिने। ल म पसलमा आइपुगेँ। बुवाले यहाँ पानीहरू ओसार्दै हुनुहुँदो रहेछ।
तिमीले के जबरजस्ती किन्यो कि यही पिस मात्र भनेर?
के हाल्छ खाएको हेर्ने? सबै खाने?
के?
मै हो यत्रो
कभर भने क्या मोबाइल।
मेरो साउनीले हेर्ने कि हेर्ने भनेर।
ए मै हो फुच्चे।
बनाइदिनु त फर्स्ट।
तपाईँहरूलाई
यार। दुईटा नम्बर छ मेरो एउटा
पानी चिसो आइटमहरू छ, लिनुहुन्छ भने लिनु भयो।
दुईटा आएको छ, 9803052054। ल, ल, 54मा हालिदिनु। हल्का हालिदिनु ल।
सुपारी होइन दिवस।
चटपटी खानुहुन्छ? कलर छ। नमस्ते सर। एकदम ठिक छ सर, आराम हुनुहुन्छ? आउनु न बस्नु। सर नमस्ते।
जाउँ है अब। यो माग्न।
सेन्टर फ्रेस चाहिँ कतिको माग्नु? सेन्टर फ्रुट कतिको लिनुहुन्छ? हजुर।
कति बेला फर्किनु भयो?
अस्ति म बिहानै फर्केँ सर। यहाँ पसलमा आउनुपर्ने काम परेकोले चाँडै फर्किहालेँ। हजुरहरूसँग भेट्न नि त्यत्तिकै भयो त्यो।
म पनि चिया पसलमा बोलाउँ भनेको गइसक्यो भन्ने
म अस्ति आउँदाखेरि हेरेँ, देखिनँ, बुवा मात्रै हुनुहुन्छ। बुवा हो, को बुवा हो?
बुवा।
यो आफै लिएको कि
यो 50% नगरपालिका, 50% आफ्नो।
इलेक्ट्रिक होइन?
हजुर।
ठिक छ, ठिक छ।
भाइ के छ?
के छ हजुर, आराम हुन्छ? बस्नु न यता।
सिक्स जित्ने भने त म 1000 रुपियाँ हाल्छु।
अस्ति तिम्रोमा यहाँ छिर्छु भन्दा भन्दै फुत्किहाल्दैछ हौ।
सिक्स जित्ने हो भने।
ए
बरु 1x गर्छु के खाइदिन्छु, चटपटै बनाएर पऱ्यो बनाऊ ल। तर
कतिको बनाइदिउँ? 100को बनाइदिउँ? 100कोमा सबै थोक एड हुन्छ।
खानै छ भने भर्खर खाना।
होइन, थोरै बन्छ तर एड चाहिँ सबै।
ल
जाँदैछु खै हेरौँ अब स्कुलै जाँदैछु हो।
ल अहिले चाहिँ मैले यहाँ चटपटे बनाएर यहाँ दाजुहरूलाई दिइसकेँ। दाजुहरूले यहाँ खाँदै हुनुहुन्छ।
यस नवल भाइ, काठमाडौँबाट आएको है हामी चाहिँ भाइकोमा चटपट खानलाई।
धन्यवाद दाजु। उहाँहरू चाहिँ अहिले काठमाडौँबाट यता धरानसम्म हिँड्नु भएको रहेछ। जस्ट दाइहरूको गाडी यहाँ छ। धरान केही कामको लागि कि घुम्नलाई?
घुम्ने भाइ।
ए हजुरहरूको घर चाहिँ कहाँ, काठमाडौँ नै?
सानेपा।
सानेपा काठमाडौँ। ए हजुरहरूको शुभ नाम?
मेरो सज्जन।
श्रीनाथ दाहाल।
तर दाइको चाहिँ स्वर एकदम हाई भोकलको रहेछ क्या होइन? कि गानाहरू पनि गाउनुहुन्छ क्या?
हजुर, अलिअलि यसो हल्का
गाउँछ गाउँछ।
मेटल हो?
फुल्का। हजुर।
मेटल सङहरू हो?
मेटल होइन, रक।
रक
रक चाहिँ रकै हो, मेटल चाहिँ होइन।
रक म्युजिक,
हेभी हार्ड रक हो कि हेभी के भन्छ रक हेड सङहरू हो?
रकहरूको गीत पनि गाउँछ।
रकेट्सहरूको पनि गाउँछु नि म।
ए
रकेट्स, अल्बाट्रोसहरू, यो जस्तो नेपाली ब्यान्डहरू के।
ए हजुरहरूको ब्यान्डको चाहिँ के छ नाम?
छैन, ब्यान्ड छैन, म त्यतिकै यसो हाँसी मजाक रमाइलो ज्यामिङ खालको सिङ्गर।
ए ए ज्यामिङहरू चाहिँ गर्नुहुन्छ। ए अहिले यति हो, अब एउटा लिनु ठिक्क। दाइ के छ खबर?
घटाउनु पर्ने मामा चल्छ।
के डाइटिङमा हो? ल ठिक छ। अब चाहिँ चाँडै दाइको पेट घट्ला जस्तो छ है, अलिक घट्या घट्या जस्तो चाहिँ छ है। भिटामिन कम गर्नुभयो हो? ल ठिक छ। ल अहिले चाहिँ अब म नुहाउन जानु है। जस्ट यता हाम्रो केबी अङ्कल, बुवा अनि उता रामबहादुर हजुरबा हुनुहुन्छ। जस्ट बुवाहरू बसिरहनु भएको छ अहिले। अब म चट्ट नुहाइधुवाइ गरेर आउनु पऱ्यो। 2-3 दिन जति भएको थियो कि ननुहाएको, नुहाएर आइदिउँ अनि चट्ट फेरि पसलमै बस्ने हो। अब लाग्दिउँ नुहाउन है। ल अब चाहिँ म नुहाउन लागेको चट्ट है, नुहाइदिउँ। के छ त जिउ मस्त माडी माडी होइन। ल अहिले चाहिँ म यहाँ चटपटे बनाउन लागिरहेको छु। जस्तै त टिफर ड्राइभर दाइ आउनु भएको छ।
गाडी साडी पनि
दाइको गाडी चाहिँ उहाँ पर छ, देखिएको छैन फेरि है। दाइ चाहिँ अहिले यता कटारीबाट रौतासम्म हिँड्नु भएन आज, अहिले रौता हिँड्नु भएको, के लिएर हिँड्नु भयो?
बालुवा
बालुवा। अनि दाइले यहाँ म चट्ट चटपटे बनाउँदैछु। कतिको बनाइदिउँ दाइ?
50
50 कि 100को हालिदिउँ न।
अघि पनि उहीँ खाएर आइयो क्या, त्यही भएर यसो।
ए
मैले केसेल लिएर आएको छु।
के ल्याइदिनु भयो?
उही त्यहाँबाट केरा अनि लिभर।
बस्नु
एउटा मात्रै रहेछ त।
अर्को यहाँ होला।
लाखा ए गोजीमा हालेछु यहाँ म त लाइटर।
घोडो कि क्या भने खै म आफै खोल्छु।
हजुर। अँ, आइपुग्नु लाग्यो।
भाइ चाहिँ पुरा अहिले व्यापारमा मस्त हुनुहुन्छ।
चुवाड।
हामी आइपुग्यौँ। यो दोस्रो चोटिको भेट, तेस्रो चोटि है।
तेस्रोचोटि।
ए, म लगेँ।
दोस्रो।
चौथो हुन्थ्यो, अस्ति भेट भएन।
अस्ति।
त्यही त, नानी र नमुना बजार झर्ने रहेछ।
दोस्रो चाहिँ गाईघाटमा भेट भयो, यो तेस्रोचोटि हो।
तेस्रो लट।
नवल भाइसँग हामीले एउटा प्रण गरेका छौँ, त्यो प्रण चाँडै पुरा गर्छौँ।
हुन्छ।
ल ल।
एकदमै हामी चाहिँ अहिले एकदम खुसी छौँ। नवल भाइ एकचोटि यता हेरेर सहाय गरिदिनु। लोकेसन चाहिँ म ठ्याक्कै भन्छु, भोरलेबाट अलिक ओह्रालो तलतिर झरेपछि यो पुल साइडमै छौँ हाम्रो चाहिँ।
के भन्छ यसलाई?
यसलाई भोरले नै भन्छ। डङडङे खोला पुलबाट अलि यो 100 मिटर यता र यो साँगुरी खोला पुलबाट पनि 100 मिटर यता।
साँगुरी खोला पुलबाट 100 मिटर पश्चिम र खोलाबाट चाहिँ 100 मिटर पूर्व चाहिँ यो बिचमा चाहिँ हाम्रो नवल भाइको चाहिँ पसल छ।
पूर्व बिच भागमा छ।
सबैजना आइदिनु होला। उहाँ एकदमै मनपर्छ क्या, मनैदेखि रेस्पेक्ट गर्छु क्या मजा आउँछ भाइसँग भेट्दा खुसी लाग्छ।
बारी भोटले
अनि हामीले एउटा प्रण गरेका छौँ, त्यो प्रण चाँडै पछि भन्छु, अर्को भिडियोमा चाहिँ पक्कै आउँछ।
Next video will be next meetup.
एकदम एकदम स्योर होइन।
ल, अहिले चाहिँ मैले यहाँ चटपटे बनाएर दाईहरूलाई दिइसकेँ, जस्ट यता लिँदै हुनुहुन्छ। अनि चट्ट अहिले यहाँ गोपाल सर आउनुभएको छ, अनि यता अर्को सर हुनुहुन्छ, ओम सर हुनुहुन्छ।
हजुर, ओम सर।
सरहरू टाढै पुगेर आउनुभयो अहिले?
हामी दुधौलीसम्म।
दुधौली?
हजुर।
ए, अब चाहिँ मैले यहाँ पसल बन्द गर्न लागेको, अब सामानहरू थन्काउन आँट्या, जस्तै अब बुवाले सामान थन्काउन लाग्दै हुनुहुन्छ, जस्ट अहिले टोक्री पुर्याउन लाग्नु भएको छ। म चाहिँ अब बुवाले यो टोक्री पुर्याउन्जेलसम्म अरू सामानहरू थन्काउनु पर्नेछ। अहिलेसम्म हजुरहरूले मेरो भिडियो हेरेर माया साथ सपोर्ट दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। आउने दिनहरूमा नि अझै माया सपोर्ट दिँदै गर्नुहोला र मेरो पसलमा मेरो भिडियो हेरेर आउनुहुने हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यही हो, अब चाहिँ सामान थन्क्याउँ है त। ल, मैले चाहिँ यहाँ सामानहरू सबै थन्क्याएर अब यही झोलाहरूमा हाल्नुपर्ने सामान मात्र बाँकी छ, त्यो पनि अलि आधी उधी त हालिसकेँ, अब मोबाइल हाल्न मात्र बाँकी हो। अनि त्यही हो, अब आजको एक सय कति 3 4 आजको भ्लगलाई यति, आजको प्रोजेक्ट भ्लग चाहिँ यति नै। अब चाहिँ चट्ट घर लाग्यौँ। त्यही हो, सबैजनालाई bye bye, Jay Nepal, love you all, peace.